Digital, enjoy with us.
फेरि रङ साइडमा नचला है, फेरि ट्राफिकले लाइसेन्स लग्ला।
पागल साला, रिक्साको पनि लाइसेन्स हुन्छ?
साले खत्तमै रहेछ नि मान्छे। होइन ए, तैँले किन रोकेको यो रिक्सा?
आया मान्छेको यहाँ मूत्र थैली फुट्न थालिसक्यो। साले त ओर्लर जा, म पैसा फेर आउँछु है।
त्यो त त्यही केटा रोहन।
ल राम्रोसँग जा है गैँटे, बाई।
तैँले भन्नुपर्छ, म गइहाल्छु नि।
रोहन हो यो त। बल्ल आज यसलाई भेट भयो। आज त म प्रपोज गरी नै छोड्छु यसलाई।
ओहो कस्तो गाह्रो भएको बाबा। ओहो ओ चाँडो गर्न यार, हत्तेरिका।
जे भने पनि I love you.
धत, के भनेको? कसरी सुन्यो भने
सुने भने के हुन्छ?
मलाई लाज लाग्छ।
तर मलाई त्यतिखेर लाज लागेको थिएन। तिमीले त्यतिखेर भनेको थियौ नि।
कति बेला?
मैले त केही पनि सुन्न पाएन, तर त्यतिखेर तिमीले मलाई I love you भनेको थियौ।
I love you है, तिमीलाई भनेको।
Bye bye bye.
तिमीले सुनेको थियौ र? मैले त जिस्केर पो भनेको।
त्यसै अर्काको छोरीसँग जिस्किन पाउँछु क्या बाँदर। ला,
आफ्नोसँग त जिस्किन मिल्नु पनि पऱ्यो नि। छाडा यी सब कुरा, बरु धेरै समयपछि भेट भयो। भन के छ तिम्रो हालखबर?
अरू केही छैन, तर जे भए पनि I love you है।
अरे यार किन पागल बनेको? हामी जस्तो भुक्कासँग लभ गरेर कि हामी जस्तो जोटिग्री बन्ने मन छ? हेर यहाँ आफ्नो त ठेगान छैन।
हेर रोहन, तिमीसँग साहसी मुटु छ। म तिमीसँग खुसीले जीवन बिताउन सक्छु र तिमी मेरो कल्पनामा उहिलेदेखि राज गर्दै आइरहेको। मेरो जीवनमा तिमी जस्तो मान्छेको साथ चाहिन्छ। I love you Rohan.
साला यस्तो लफडा होला भनेर त मैले सोचेको पनि थिइनँ।
त्यही बेलादेखि तिमीलाई यही भन्न चाहेको
के
कि I love you.
फेरि त्यही?
के त?
Iron man. आफ्नो जिम्माको सामान राम्रोसँग सुरक्षा गर्न जानेको रहेछ। अब म पनि उसकै जिम्मामा जाँदैछु। राम्रो मान्छेको सबै कुरा राम्रो हुन्छ हैन र?
यी केटीहरूको कुरा बुझ्नै गाह्रो। जिस्केका हुन् कि साँच्चै भनेका हुन्? होइन, यी केटीहरूले एउटै भाषा कहाँ पढ्दो रहेछन्? अचम्म लाग्छ।
मेरो लाइफ पार्टनर होस् त रोहन जस्तो पो त होस्, कसैसँग पनि हार्न नजान्ने, एकदम स्मार्ट, एकदम रफ टफ, एकदम ह्यान्डसम।
मेरो मनले किन उसलाई मात्रै खोज्छ?
फेरि के देखे त्यसले ममा? त्यसै म रेत्ती गर्छु भए, फेरि म रेत्ती गरेँ भने I love you two भनिदिन्छु, अनि थाहा पाउँछ त्यसले। मौका पऱ्यो भने चाहिँ छोड्दिनँ म त्यसलाई।
सायद लाजले होला उसले मलाई यस नभनेको। कस्तो लज्जालु केटा रहेछ।
कङ्ग्रेचुलेसन यार,
कङ्ग्रेचुलेसन। किन?
नयाँ कार लिएकोमा।
नयाँ कार लिँदैमा के को कङ्ग्रेचुलेसन?
ल है, अरू चाहिँ थाहा छैन, ट्रिप चाहिँ चाहिन्छ।
ह्या, अभियसली भइहाल्छ नि, कम अन। उसलाई बिर्सिनुको लागि कार चेन्ज गरे नि।
ओहो होइन, तेरो मुटु त ढुङ्गाको जस्तो छ क्या हो, कसरी बिर्सिन सक्छौ तैँले उसलाई? हेर त, तेरो यादमा कति तडपेर बसेको होला।
त्यो सबैलाई थाहा छ। विज्ञानको युगमा हिँडेको मान्छेले ढुङ्गे योगको चिङपाङजीहरूलाई कहिले पनि मान्छे गन्दैन।
उफ,
त्यो जे भएको छ त्यो आफ्नै कारणले भएको छ, मेरो कारणले होइन।
भनेपछि त अझै उसलाई दोष दिन्छेस्?
त्यो त्यसको त दोष हो नि, मेरो कारणले हो त। भाइ चुरोट लिएर आऊ। जमाना अनुसारको गेटअप, परिस्थिति अनुसारको सोचाइ हुनु पर्यो। अरू मलाई केही पनि थाहा छैन। अनि मेरो भावनाको कदर म यही चाहन्थेँ, तर हुन सकेन।
ओइ, तेरो यही बानी त नराम्रो छ नि, एउटै वस्तुमाथि 10 घन्टा लाएर हिँड्ने, छोडे।
कस्तो स्मार्ट छ यार।
उफ,
गएर बोल्यो कि क्या हो?
कति हेरिराखे कि तेरो चाहिँ कुरै बढी सुन्नुपर्छ के। अनि आफ्नो बोयफ्रेन्डलाई चाहिँ कुन खल्तीमा राख्छस् नि? हँ?
यता मिल्यो भने त उता त छँदैछ नि।
भनेपछि आउट गर्न सक्छस् त तैँले?
एउटा कुरा याद राख पारु, मेघाको सामु नसक्ने कुरा केही पनि छैन। समयको मागसँग म जे पनि गर्न सक्छु।
ओहो हो, कता हो त? ताने क्या हो उसको रूपले?
तानेको चाहिँ होइन, बरु मौका मिलेको छ भने अहिले नै गएर I love you भनिदिउँ।
हान्ने भयो, थाप्पडा हान्ने भयो, जे पाए त्यही बोल्दाखेरि।
हिम्मत चाहिँ नहोला, तर पेन चाहिँ सेयर हुन्छ। ऊ कहिले पनि त्यस्तो बन्दै बनेन जुन मैले चाहन्थेँ। त्यो जहिले पनि ओल्ड फेसन, लाइक भनौँ न, अर्कै टाइपको मान्छे थियो कि। म अर्कै भन्न चाहन्छु। हेर, म एकदम बिन्दास केटी। मलाई डिस्को जानुपर्छ, मलाई ड्रेसअप गर्नुपर्छ, मलाई ग्यादरिङ गर्नुपर्छ, त्यसलाई त्यस्तो चिज पच्दै पच्दैन। अब यो मेरो गल्ती त होइन नि यो, कि मेरो गल्ती हो त भन आफै, होइन?